अब यो पोइम सेक्सनमा हेर्नुहोस् त, अ डे भन्ने हामी पढ्छौँ। हामीले अल टुगेदर 5वटा मात्रै पोइम पढ्नुपर्छ। 5वटा पोइम पढ्दाखेरि तपाईँले 7 मार्क्स पाउनुहुन्छ। पोइमबाट तपाईँले योभन्दा अगाडि हेर्नुभयो भने पनि तपाईँलाई 7 मार्क्सको क्वेसन्सहरू सोधिरहेको छ। कहिलेकाहीँ 5 मार्क्सको सोध्छ, कहिलेकाहीँ 7 मार्क्सको सोधिदिन सक्छ। भनौँ मिनिमम 5 मार्क्सको त सोध्छ सोध्छ। यसरी माइन्ड मेकअप बनाउनुहोस् है तपाईँहरूले। त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि यो नै आउँछ भन्ने कुरा चाहिँ हुँदैन। ट्याक्कै यही आउँछ भनेर त कहाँ ठ्याक्कै यही मात्रै आउँछ भनेर त्यही त्यही मात्रै पढ्नलाई म्याथको जस्तो न्युमेरिकल सब्जेक्ट होइन है। इङ्ग्लिस र थ्योरी सब्जेक्ट भनेको सबै टपिकलाई कभर गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यो मध्ये पनि इम्पोर्टेन्ट अलिक बढी चाहिँ यसलाई राख्नु है भन्ने कुरा मात्रै डिफ्रेन्ट हो। तर त्यही त्यही मात्रै पढेर अनि बाँकीलाई छोडेर बाँकीबाट क्वेसन आइदियो भनेदेखि त फेरि लाटाले पापा हेरे जस्तै हो एक्जाम हलमा। त्यही भएर एटलिस्ट सबै कुराको सबै टपिकको कन्सेप्ट चाहिँ बुझौँ। तर मैले जुन कुरालाई भनेको छु त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखौँ है। मलाई लाग्छ त्यो जुन कुरा चाहिँ अलिक बढी प्रायोरिटी दिनुपर्ने हो त्यो चाहिँ तपाईँहरूले दिनु होला है त। ल, यसमा केही बुझ्न पर्दैन, यसको समरी बुझ्नुहोस्। क्वेसन एन्सर म अहिले यहाँ दिन्न, म समरी मात्रै बुझाउँदै जान्छु। यसले भन्न खोजेको के, कसले लेखेको, के कुरा बुझ्नुपर्छ यसमा, म यति कुरा मात्रै बुझाउँछु। र हजुरले यसको क्वेसन एन्सरहरू ग्रुपमा पाउनुहुन्छ अथवा गुगल क्लासरुममा अलरेडी राखिदिइसकेको छु। होइन भने वेबसाइटमा nagendradhimal.com.np भनेर सर्च गरेर गएर त्यहाँ हेर्न सक्नुहुन्छ क्लास 12 को नोट्समा है। ल, ओके, अ डे भन्ने समरी यो खासमा केसँग रिलेटेड छ भन्दाखेरि चाइल्डहुडसँग रिलेटेड छ। याद गर्नुहोस् ल, चाइल्डहुडको एउटा इमेजिनरी र सिम्बोलसँग रिलेटेड छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि घामका किरणहरू झुल्किन्छन् है, sun rises, sun rise like the rose भन्नुहुन्छ क्या। घाम उदाउँछ कसरी भन्दाखेरि गुलाफको फुल जसरी। अनि घामका किरणहरू कसरी छरिन्छन्, स्क्वाइरल कुदे जसरी। स्क्वाइरल्स भनेको मतलब चाहिँ त्यो लोखर्के कुद्छ नि जङ्गलमा, हो त्यस्तै कुदे जसरी लोखर्के जहाँ जहाँ पुगेर चाहिँ डुलेर आउँछ, त्यस्तै गरी घामका किरणहरू पनि डुल्न थाल्दछन् भनेर different kind of the symbolize form use गरेर चाहिँ उहाँले explaining about the childhood days, explaining about the childhood experience, how the innocent time passed away and the activities has done in that time भन्ने कुराले चाहिँ उहाँले यहाँनिर देखाउन खोज्नु भएको छ है। अ डे भन्ने कविता प्रायः जसो तपाईँको चाहिँ जति पनि बच्चासँग रिलेटेड, चाइल्डहुडसँग रिलेटेड होइन, मास्टरिजसँग रिलेटेड यस्ता कुराहरू हुन्छन्। यी लेख्ने पोइट भनेको, पोइट्रिक फर्म भनेको चाहिँ एमिली डिकिन्सन हुन्। एमिली डिकिन्सनले चाहिँ अ डेमा एउटा ब्युटिफुल डेको बारेमा डिस्क्राइब गर्न खोज्नु भएको छ। र उहाँ के भन्नुहुन्छ भन्दाखेरि जब घाम उदाउँछन् नि, सनराइजेज भनेको के हो? घाम उदाउनु हो। यो कुरा बुझ्नु पर्यो हामीले। यो के गर्नु अरे? घाम उदाउनु हो। घाम उदाउनु भनेको संसारमा खुसी आउनु हो नि त। तपाईँ एका बिहानै उठ्नुभयो, चारैतिर कुहिरो लागेको छ, चारैतिर हुस्सु लागेको छ, केही देख्नु भएको छैन, अनकन्टर छ, पानी परेको छ। तपाईँ बिहानै उठ्नुभयो, घामका किरण तपाईँको विन्डोबाट पासेस भइरहेको छ, बाहिर हेऱ्यो चराचुरुङ्गीहरू कराइरहेका छन्। आफै इमेजिन गर्नुहोस् त, how you feel. हो, यही कुरालाई चाहिँ यहाँनिर सनराइजेसले इन्डिकेट गरिरहेको छ। भनेको मतलब चाहिँ the day brings the children from the innocence to experience. याद गर्नुहोस् है यति कुरा। मैले यहाँ की मात्रै राखिदिएको हुन्छु क्या, की पोइन्ट मात्रै राखिदिएको हुन्छु, अरू सबै बिर्से पनि यही लेखेर आउनुपर्छ। यहाँबाट क्वेसन सोध्यो भने चाहिँ from the innocence to experience using the brilliant imagery and the symbols Emily describe the sunset and the sun भनेर सनराइज भनेको बर्थ हुनु, इनोसेन्स हो भनेको निर्दोष छ, जोय छ भनेको मतलब चाहिँ एउटा ह्याप्पिनेस छ। अब कस्तो छ भन्दाखेरि कोही मान्छे यो संसारमा आएका छन्, जन्मेका छन् होइन, खुसी छ भन्ने कुरालाई चाहिँ यहाँनिर देखाउन खोजेको छ है। ल हेर्नुहोस् त, यहाँनिर के भन्यो त भन्दाखेरि जति पनि तपाईँको सनराइजेस छ, सनराइजेसको इन्डिकेसन भनेको मतलब चाहिँ कसैको यो पृथ्वीमा जन्म हुनु हो, कसैले यो पृथ्वीमा जन्मिनु हो, अनि त्यस पछाडि चाइल्डहुडहरू ह्याप्पी हुनु हो। अमेरिकन बबलिङ, उहाँले के को बारेमा गर्नुभएको छ? बबलिङको बारेमा कुराकानी गर्नुभएको छ। यो भनेको बर्ड्सको नाम हो।
यो के गर्न थाल्छ? फ्लाइ गर्न थाल्छ, उड्न थाल्छ, रमाउन थाल्छ। आकाशमा यसको छुट्टै यसको महत्त्व हुन्छ, आकाशमा एउटा छुट्टै यसको के हुन्छ? इन्डिकेसन्सहरू हुन्छ, होइन? त्यही भएर उसले चाहिँ के एक्सपिरियन्स गरिरहेको छ भन्दाखेरि ब्रिलियन्ट हुन्छ अरे, जुन वर्डमै हामीले मापन गर्न सकिँदैन, होइन? त्यस्तो प्रकृतिको हुन्छ। बर्ड्स फ्लाइङ, फ्रिडम हुन्छ, ह्याप्पिनेस हुन्छ। सनसेट भनेको कोही मान्छे चाहिँ डेथ भएर जानु, experience of the mystery and darkness everywhere, unknown हुन्छ, कन्फ्युजन हुन्छ, the end of the life, everywhere darkness, सबैतिर के हुन्छ? डार्कै डार्क हुन्छ, अँध्यारै अँध्यारो हुन्छ है। कुरा बुझ्नुभयो? ल, यसरी चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले यहाँनिर बुझ्नु पर्यो यसको मिनिङ है, यसको मिनिङ बुझ्नु पर्यो। अब हेर्नुहोस् त, अ डे भन्ने कविता कसले लेखेका रहेछन्? इमिली डिकिसनले लेखेका रहेछन्। Emily Dickinson describe about the a day, the innocence experience using the brilliant imagery and the symbols by imposing the sunrise and the sunset. Sunrise means the someone birth in the earth and the situations is the innocence and the American bubbling start to fly and the squirrel are run quickly, होइन? And all the beams of the suns is the staples crushing through the staples of the church. हो, यी कुरालाई चाहिँ यहाँनिर देखाउन खोजेको छ। र अर्को sunset indicates that the darkness, unknown confusions and the end of the life, everywhere darkness, no one comes to, no one wants to meet, no one want to play, होइन? Children are confined within the wall भनेको मतलब चाहिँ घरको एउटा वालभित्र बस्नुपर्ने हुन्छ, एउटा कोठाभित्र बस्नुपर्ने हुन्छ। चिल्ड्रेनहरूको पनि फ्रिडम खोसिन्छ, किन रात परेपछि त खेल्न जाने मिल्दैन, होइन? हो, यो कुरालाई चाहिँ के गर्न खोजेको छ त यहाँनिर भन्दाखेरि देखाउन खोजिएको छ। अल टुगेदर हामीले बुझ्नुपर्ने, तपाईँहरूलाई सोद्धाखेरि नि डाइरेक्ट क्वेसन सोध्दैन फेरि है, यो कुरा चाहिँ बुझ्नुहोस् नि। फेरि डाइरेक्ट क्वेसन तपाईँलाई सोध्दैन, what is the theme of the यो भनेर सोध्दैन। तपाईँलाई सोध्ने भनेको सिम्बोलाइज फर्म सोध्छ, होइन? What is the meaning of sunrise भनिदिन सक्छ 2 मार्क्समा सोध्यो भने, what is the meaning of sunset भनेर सोध्न सक्छ। यसरी सोध्यो भनेदेखि तपाईँले के बुझ्नु पर्यो त? Sunset means the unknown things, confusion and the situation where the children are unhappiness, होइन? चिल्ड्रेनहरू के हुन्छन् त? खुसी हुँदैनन्, अनह्याप्पिनेस हुन्छन्। त्यो भनेको के हो? तपाईँको सनसेट हो, होइन? कसैको डेथ हुनु है। अनि सनराइज भनेको चाहिँ बर्थ हुनु, ह्याप्पिनेस हुनु, फ्रिडम हुनु, जोय हुनु। Children are playing together, squirrel are run around across the jungle or forest, होइन? American robins fly over the sky with the freely and the freedom. हो, यही कुरालाई चाहिँ के गर्न खोजेको छ त? सनराइज र सनसेटले इन्डिकेट गर्न खोजेको छ। अरू केही पनि सोध्दैन यहाँभन्दा बाहिर है तपाईँहरूलाई यहाँबाट चाहिँ। ठिक छ, बुझ्नुभयो? क्लियर छ होइन? यही लेखेर आउने हो। अब यति मात्रै इन्डिकेसन बुझ्नु भयो भने त सकियो नि तपाईँहरूले। ल, चाहिने भनेको यति हो, त्यही भएर त मैले तपाईँहरूलाई राखिदिएको हुन्छु। यति मात्रै लेख्ने हो कि तपाईँलाई क्वेसन सोद्धा पनि यस्तै गरी सोधिदिन्छ, एन्सर पनि तपाईँहरूको यही नै एन्सरहरू हो। त्यही भएर मैले ब्रेकडाउन गरेर राखिदिएको हुन्छ है। ठिक छ, यसको मिनिङहरू बुझ्नुभयो? बुझ्नुभयो कि नै? बुझ्नुभयो होइन? ल बुझ्नुभयो, ठिक छ। अब एकदम भेरी मच इम्पोर्टेन्ट है, यो चाहिँ तपाईँहरूलाई 2 मार्क्समा कहिलेकाहीँ सोधिदिन सक्छ कि फ्याट्ट फ्याट्ट यो 2 मार्क्समा, त्यही भएर अलिकति तपाईँहरूले यसलाई चाहिँ सिम्बोलाइज फर्महरूलाई चाहिँ याद गरिदिनु होला। ल, खासै यसको मिनिङ याद गर्दै पनि हुन्छ होइन, मैले लास्टमा अलिकति मात्रै मिनिङ राखिदिएको छु, यति मात्रै मिनिङ छ, यति मात्रै तपाईँले बुझ्नुभयो भने पनि हुन्छ, अरू बुझ्न पर्दैन है। यति मात्रै तपाईँले बुझ्नुभयो भने पनि हुन्छ, अरू बुझ्न पर्दैन। तर यहाँबाट चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई फ्याट्टै 2 मार्क्सको क्वेसन्सहरू सोधिन सक्ने चान्सेस चाहिँ छ है। यहाँ हेर्नुहोस् त, यो एभ्री मर्निङ I wake भन्दैछ। एभ्री मर्निङ I wake भनेको चाहिँ तपाईँको डाइलन थोमसले नै लेखेका हुन्। डाइलन थोमसले यो चाहिँ अन्डर the मिल्कवुड भन्छन्। अब याद गर्नु होला, यो मिल्कवुड भन्ने एउटा प्लेस हो जहाँ मान्छेहरू बस्छन् र त्यहाँ मान्छेहरू यस्ता प्रकृतिका मान्छेहरू बस्छन्, राम्रा पनि छन् नराम्रा पनि छन् है। डाइलन थोमसले के भन्नुहुन्छ भन्दाखेरि यो संसारमा भगवानलाई इग्नोर गर्ने मान्छे धेरै छन् है। संसारमा भगवानको प्राथमिकता, भगवानलाई प्रायोरिटी नदिने होइन, भगवानको म्याग्निफिकेसन, भगवानले चाहिँ यो संसार बनाउनु भएको, हामी भगवानको अन्डरमा बस्ने एउटा भनौँ न यो मिल्कवुडको अन्डरमा बस्ने, हामी राम्रा पनि छौँ नराम्रा पनि छौँ, हामी यहाँ बस्ने एउटा इनहेबिटेसन हौँ, बासिन्दा मात्रै हौँ, अरू कोही पनि होइनौँ।
मिलकुट याद गर्नु होला, एकदम धेरै सोध्ने। What is the meaning of के अरे मिलकुट भनेर सोधिन सक्छ। मिलकुट भनेको a place where the people are sitting solely or wholly, bad or good भनेको कोही राम्रा पनि छन्, कोही नराम्रा पनि छन्। याद गर्नु होला है। भनेको मतलब यो के रहेछ? This is a place, यो एउटा प्लेस हो है, वेयर गुड अर, जहाँ good or bad people lived, के गर्छन्? बस्छन् त्यहाँनिर। राम्रा पनि छन्, नराम्रा पनि छन्। यसको मिनिङ चाहिँ है, यो चाहिँ हामीले बुझ्नु पर्यो। तपाईँहरूलाई कहिलेकाहीँ पोइमबाट सोध्ने भनेकै यस्तै प्रकृतिको तपाईँहरूलाई सिम्बोलाइज फर्महरू सोध्छ है 2 मार्क्समा। 5 मार्क्समा प्रायः जसो एभ्री मर्निङ I वेकबाट सोध्दैन। सोध्ने भनेको म भनिदिन्छु 5 मार्क्सको लागि कुन इम्पोर्टेन्ट छ भनेर है। अब यति बुझिसके पछाडि के भन्नुहुन्छ उहाँले भन्दा यो संसार भगवान्ले बनाउनु भएको, संसारमा चाहनुभयो भने भगवान्ले हटाउन पनि सक्नुहुन्छ। त्यही भएर हामी भनेको को हौँ त भन्दाखेरि यो 2 दिनको पाहुना मात्रै हौँ यहाँ आएका। कोही पनि यहाँ इमोर्टल छैनन्। इमोर्टल भनेको अमर छैनन्, सबै एक दिन मरेर जाने हो। त्यही भएर भगवान्को प्राथमिकता गर्नुपर्छ, भगवान्लाई प्रार्थना गर्नुपर्छ, प्रेयर गर्नुपर्छ। प्रेयर, यो प्रेयरको मिनिङ हुन्छ प्रार्थना गर्नु है। भगवान्लाई प्रार्थना गर्नुपर्छ, भगवान्को उपस्थितिको बारेमा, एक्जिस्टेन्सको बारेमा हामीले बुझ्नुपर्छ, भगवान्को महिमा गाउनुपर्छ होइन, म्याग्निफिकेसन, ग्लोरिफिकेसन होइन। We are the ordinary people just come for the die. हामी यो संसारमा किन आएको? मर्नको लागि आएको। We are not immortal, हामी अमरणशील छैनौँ, मरेर जान्छौँ एक दिन। त्यही भएर चाहिँ भगवान्को उपस्थिति हामीले भगवान्ले आजको दिन जुन देखाउनु भयो, आजको दिन यो this is the beautiful day, thank you God, and I want to able to see the tomorrow morning again. अब उहाँ के भन्नुहुन्छ भगवान् भन्दा भोलिको है, भोलिको बिहानी पनि मलाई हेर्नु छ भगवान् भनेर चाहिँ उहाँले जहिले पनि when he was sleeping, before sleeping है, सुत्नुभन्दा अगाडि, before sleeping he all the time pray to the God for please God I am able to see the tomorrow morning again भनेर चाहिँ उहाँले प्रे गर्नुहुन्छ। म भोलिको बिहानी हेर्न सकौँ। मलाई थाहा छैन यहाँ मान्छे राम्रा पनि छन् तर नराम्रा पनि छन्, तर जहिले पनि भगवान्ले केलाई कन्सिडर गर्नुहुन्छ? राम्रो चिजलाई मात्रै कन्सिडर गर्नुहुन्छ। मलाई थाहा छ तपाईँले जहिले पनि राम्रा चिजहरूलाई मात्रै हेर्नुहुन्छ भनेर उहाँले भन्नुहुन्छ राइटरले है। अब यति बुझिसके पछाडि यसमा हामीले के बुझ्यौँ त? भगवानको उपस्थिति हुँदो रहेछ। त्यसमा चाहिँ हामीले के बुझ्नु पर्दो रहेछ? भगवानको उपस्थिति, कोएक्जिस्टेन्स छ होइन, भगवानलाई चाहिँ महत्त्व दिनु पर्दो रहेछ, भगवानलाई चाहिँ हामीले फुल चढाउनु पर्दो रहेछ होइन, भगवानको महत्त्वको बारेमा चाहिँ हामीले चर्चा गर्नु पर्दो रहेछ, परिचर्चा हुनु पर्दो रहेछ। हो, यी कुराहरूलाई चाहिँ यहाँनिर देखाउन खोजेको छ। ठिक छ। ल अर्को हेर्नुहोस् त, this poem is a prayer to the magnificence of the God. यो चाहिँ याद गरिदिनुहोस् ल, 2 नम्बरको लागि पनि काम लाग्छ, 5 नम्बरमै सोधिहाल्यो भने पनि काम लाग्छ। This poem is a prayer to the magnificent God made by a tiny creature known as a human beings. Human beings को लागि यो very much important. The speaker of the poem is a representative of the humankind who are born to die but nothing. सबै के गर्नको लागि जन्मेका? मर्नका लागि जन्मेका हुन्। यो संसारमा कोही पनि अमर छैनन्। The speaker is a devotee of the God and the knows for the real power of the God. भनेको उहाँले जति पनि भगवानका रियल पावरहरू छन् है, रियल पावरहरू छन्, सबै पावरको बारेमा उहाँले भनिरहनु भएको छ। र हामीले जहिले पनि भगवानलाई प्रे गर्नुपर्छ होइन। हामी यो संसारका चाहिँ एउटा ब्याड पिपुलहरू हौँ, भगवानले बाटो देखाउनुहुन्छ होइन। त्यही भएर भगवानको उपस्थितिको एक्जिस्टेन्सको बारेमा, भगवानको उपस्थितिको बारेमा हामीले जहिले पनि के गर्नुपर्छ त? बिफोर स्लिपिङ हामीले एकचोटि प्रे गर्नुपर्छ र भगवानको महत्त्व बुझ्नुपर्छ। त्यही भएर चाहिँ उहाँ राइटरले सबैलाई सजेस्ट गर्नुभएको छ। ठिक छ, क्लियर छ? क्लियर छ कि नै? ल भन्नुहोस्, is this clear? Clear छ? फटाफट फटाफट म्यासेज गरिहाल्नुहोस् न छिटो छिटो। रेकर्डिङ भइरहेछ, नो वरी, रेकर्डिङ भइरहेछ, रेकर्डिङ भइरहेछ। क्लियर छ? यसमा बुझ्नुपर्ने के अरे भनेको मतलब चाहिँ मिलकुट भनेको हामी एउटा मिलकुटमा बस्ने मान्छेहरू हौँ। मिलकुट भनेको एउटा प्लेस हो जहाँ राम्रा मान्छे पनि छन्, नराम्रा मान्छेहरू पनि छन्, तर भगवान्ले जहिले पनि राम्रा मान्छेलाई मात्रै कन्सिडर गर्नुहुन्छ। यो संसारमा भगवान्ले के गर्दैछन्? मान्छेले भगवान्लाई इग्नोर गर्दैछन्।
त्यही भएर के गर्नु पर्यो त? भगवानलाई सक्दो भन्दा सक्दो प्रायोरिटीमा राख्नु पर्यो। ग्लोरिफिकेसन भनेको मतलब उहाँको प्रशंसा गर्नु पर्यो। म्याग्निफिकेसन भनेको उहाँको उपस्थितिको बारेमा थाहा पाउनु पर्यो। र उहाँले जहिले पनि राइटरले के भन्नुहुन्छ, भगवानलाई प्रार्थना गर्नुपर्छ भन्न खोजेको कि यो पोइमले। क्वेसनमा जस्तो सुकै आओस् भगवानलाई प्रार्थना गर्नुपर्छ हो यो। एन्सर तपाईँको आउने भनेको यस्तै आउने हो, ठिक छ। यसले के भन्न खोजेको, यो संसारमा भगवानको पावर नजानेर मान्छेहरूले के गरिरहेका छन् त भन्दाखेरि पछुताइरहेका छन् है। यो संसारमा हामी जन्मेको किन? मर्नलाई। We are born to die भन्नुहुन्छ क्या, हामी संसारमा मर्न जन्मेको अरे। We are not like हुन्छ नि इमोर्टल, हामी अमरणशील छैनौँ अरे, हामी एक दिन मरेर जान्छौँ अरे। त्यो हामीले बुझ्नुपर्छ अरे, त्यो हामीले बुझ्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ है। We are not immortal, हामी इमोर्टल छैनौँ है, एक दिन मरेर जान्छौँ, सकिन्छौँ। त्यही भएर हामीले भगवानको उपस्थितिको बारेमा बुझ्नुपर्छ, एभ्री डे भगवानलाई प्रे गर्नुपर्छ, thank you भन्नुपर्छ। यो संसारको रिमोट कन्ट्रोल पनि भगवानसँगै छ, चाहनुभयो भने डिस्ट्रोय उहाँले गर्न सक्नुहुन्छ भनेर भन्नुभएको। क्लियर छ अब? अब क्लियर छ। ल, हामीले दुईटा पोइम पढ्यौँ, क्लियर छ होइन? छ है, अब क्लियर छ। अघि जसलाई क्लियर थिएन, अब चाहिँ क्लियर हुनैपर्छ। ल, I was on my route. अब 5 नम्बरको लागि सोध्ने भनेको यहाँबाट एउटा, ठिक छ, क्वेसन्सहरू आउन सक्ने चान्स यहाँबाट एउटा, र त्यस पछाडि लास्ट वान खै त अभिसुधीरले लेखेको सफ्ट स्ट्रम, सफ्ट स्ट्रम पनि हो है, यहाँ रहन्छ, तर सफ्ट स्ट्रम पनि पढ्नुपर्छ, सफ्ट स्ट्रम पनि हो फेरि। ल, भेरी मच इम्पोर्टेन्ट। ल हेर्नुहोस् त, I was on my route, I was on my route भनेको जुलिया डी बर्गोजले लेख्नु भएको यो है। जुलिया डी बर्गोज भनेको एउटा म्यास्कुलियन कन्सेप्टको हुनुहुन्छ। पहिला बुझ्नुहोस् यो म्यास्कुलियन कन्सेप्ट भनेको के हो है। म्यास्क्युलियन कन्सेप्ट, यो म्यास्कुलियन कन्सेप्ट भनेको पुरुष, एउटा तपाईँको हुन्छ नि, पुरुषले पुरुष प्रधान सोसाइटी जस्तै हो होइन, पितृसत्तात्मक भन्छन् नि, भनेको मतलब चाहिँ पुरुषहरूले चाहिँ जज गर्ने है, पुरुषहरूले जज गर्ने एउटा सोसाइटी हो, जहाँ चाहिँ के हुन्छ भन्दा महिलाहरूको फ्रिडम केही पनि हुँदैन। महिला भनेका घरमा है, महिला भनेका को हुन् त भन्दा वुमन भनेका घरमा बस्नुपर्छ, घरभन्दा बाहिर जानु हुँदैन। घरभन्दा बाहिर गयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि एउटा रुट कज र क्यानलहरू चाहिँ डिस्ट्रोय हुन्छ होइन। त्यस पछाडि मेलहरू चाहिँ सुपेरियर हुनुभयो जहिले पनि भन्ने प्रकृतिको सोसाइटी भनेको चाहिँ मास्कुलियन कन्सेप्ट। अब जुलिया डी बर्गोज के गर्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ फेमिनिस्ट हो। फेमिनिस्ट भनेको महिला प्रतिवादी है। उहाँले के गर्नुहुन्छ भन्दाखेरि जति पनि यो ट्रेडिसनल रुट छ नि यस्तो प्रकृतिको, भनेको मान्छेहरूले बनाएका यस्ता नकारात्मक चिजहरू छन्, यसलाई फालेर चाहिँ अब हामीले महिलाहरूले अथवा वुमनहरूले आफ्नो बाटो आफै बनाउनुपर्छ। मेलले जति काम गर्न सक्छन् फिमेलले पनि त्यति नै गर्न सक्छन्। उनले के खोज्नुहुन्छ भन्दा जेन्डर इक्वालिटी खोज्नुहुन्छ है। उहाँ के खोज्नुहुन्छ? जेन्डर इक्वालिटी खोज्नुहुन्छ। तपाईँ यो सबै पोइन्ट पढ्नुहोस्, तर तपाईँले पाउने कुरा के एउटा यसमा जेन्डर इक्वालिटी, याद गर्नुहोस् है, जेन्डर इक्वालिटी, ठिक छ। उहाँले के खोज्नुहुन्छ? लैङ्गिक समानता खोज्नुहुन्छ। अर्को भनेको मतलब चाहिँ के खोज्नुहुन्छ उहाँले? अर्को उहाँले खोज्नुहुन्छ फ्रिडम खोज्नुहुन्छ है, फ्रिडम, स्वतन्त्रता खोज्नुहुन्छ। अर्को उहाँले लिबरेसन खोज्नुहुन्छ। लिबरेसन भनेको अधिकार, आफ्नो बाँच्न पाउने अधिकार होइन। र त्यस पछाडि अर्को उहाँले के हुनुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ इक्वालिटी हुनु पर्यो, अब समानता चाहियो भन्नुहुन्छ। केमा भन्दाखेरि मेल र फिमेलमा भन्नुहुन्छ, ठिक छ। मेल र फिमेलमा अब के हुनु पर्यो? इक्वालिटी हुनु पर्यो है। महिलाले पनि काम गर्न सक्छन्, महिला पनि म्यानेजर हुन सक्छन् होइन, महिला पनि प्रधानमन्त्री हुन सक्छन् भन्ने कुरा हो क्या यसमा चाहिँ है। भनेपछि यो पोइमले दिन खोजेको सन्देश के? Gender equality. अनि त्यस पछाडि हामीले जहिले पनि आफ्नो पाथ, आफ्नो रुट जहिले पनि आफैले क्रिएट गर्नुपर्छ। अरू कसैले भनेर, अरू कसैले देखाइदिएको बाटो हिँडेर कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन। आफ्नो बाटो आफै निकालेर हिँड्नुपर्छ भनेर चाहिँ I was on my रुटमा भन्न खोज्नु भएको छ। अब हेर्नुहोस् है, यसमा जेन्डर इक्वालिटी अनि त्यस पछाडि मेल र फिमेल बिचको चाहिँ इक्वालिटी, फ्रिडम र ट्रेडिसनल रुटलाई म्यास्कुलिन कन्सेप्टलाई दबाएर चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि जेन्डर इक्वालिटी र मेल प्रेजुडाइज सोसाइटीलाई चाहिँ अन्त्य गर्न खोज्नु भएको छ। यो मेल प्रेजुडाइज सोसाइटी भनेको कस्तो प्रकृतिको सोसाइटी भन्दा मेलहरू मात्रै सुपेरियर हुने है, मेलहरू मात्रै घरका चाहिँ प्रधान हुने, जे भन्यो त्यही, घरबाट बाहिर निक्लिने भन्यो भने निक्लिने, बस भन्यो भने बस्ने, त्यस्तो प्रकृतिको सोसाइटी भनेको चाहिँ के हो त त्यो भन्दा मेल प्रेजुडाइज सोसाइटी। प्रेजुडाइज भनेको मतलब चाहिँ जजमेन्ट गर्ने, रङ जजमेन्ट गर्ने, हिंसा गर्ने, होइन? मैले भने यो त कस्तो खराब रहेछ, त्यसले पनि खराब भन्छ, त्यसले पनि खराब भन्छ, सबले खराब भन्ने, wrong judgement about the people, so it is known as the prejudice है। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब महिला के अरे जुलिया डी बर्गोजले के भन्नुहुँदो रहेछ त भन्दाखेरि आफ्नो बाटो म आफै बनाउँछु, पछाडितिर म फर्केर हेर्दिनँ, मान्छेले मलाई के भन्लान् म त्योसँग सरोकार राख्दिनँ, तर मान्छेले मलाई के बनोस् भन्ने चाहन्छन् त्योसँग पनि म सरोकार राख्दिनँ भनेर उहाँले भन्नुहुन्छ। र उहाँले के गर्नुहुन्छ भन्दाखेरि म इन्डिपेन्डेन्ट हुन चाहन्छु है, म इन्डिपेन्डेन्ट हुन चाहन्छु, मलाई यो सोसाइटीले कुनै पनि प्रेसर दिन नखोजोस्, त्यही भएर म आफ्नो पाथ आफै क्रिएट गर्न चाहन्छु भनेर चाहिँ उहाँले कवितामा भन्नुभएको छ। भनेपछि अब यो हेर्नुहोस् त, The speaker Julia de Burgos, a radical feminist, challenges the masculine concept of defining a female existence and the journey by the traditional path in the poem. भनेको उहाँ चाहिँ एउटा महिला प्रतिवादी हो। उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यति बेला भएका जति पनि नकारात्मक कुराहरू छन् तिनीहरूलाई फालेर जहिले पनि सकारात्मक वेमा अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुराहरूलाई मात्रै उहाँले राख्न खोज्नु भएको छ। I was on my route, she links the male mentality. मान्छेले एउटा मेलले फिमेललाई कतिसम्म डोमिनेट गर्न सक्छ भन्ने कुराको बारेमा त्यति बेला, अहिले त अब फिमेलले मेललाई डोमिनेट गर्ला, male mentality to gender inequality and the male prejudice towards the woman, होइन? त्यति बेलाको सोसाइटीमा चाहिँ फिमेलहरूलाई चाहिँ एउटा इन्फेरियर है तरिकाले चाहिँ ट्रिट गरिन्थ्यो भन्दैछ। वुमन ओन फ्रिडम भनेको अब महिलाहरूले पनि आफ्नै स्वतन्त्रता चाहन्छन्। Liberation are the poetry in the poem. Liberation भनेको बाँच्न पाउने अधिकार, आफूलाई इच्छा लागेको गर्न पाउने अधिकार है। Above all, the poem teaches us the moral that the men and the women are the both member of the same society. महिला र पुरुष भनेका एक रथका दुई पाङ्ग्रा जस्ता हुन्, होइन? भनेको मतलब चाहिँ one coin of two side भने जस्तै, एउटा सिक्काको होइन दुईटा पाटा भने जस्तै महिला र पुरुषहरू पनि के हुन् त भन्दाखेरि एउटा सोसाइटीका चाहिँ अङ्ग हुन्। महिला भएन भने त्यो सोसाइटी पनि काम लाग्दैन, पुरुष भएन भने पनि त्यो सोसाइटी काम लाग्दैन। भनेको मतलब चाहिँ दुइटै चाहिन्छन्, महिला पनि मेल पनि आवश्यक छ, फिमेल पनि आवश्यक छ त्यो सोसाइटीलाई एक्जिस्टेन्स गर्न। त्यही भएर के हुनुपर्छ? इक्वालिटी हुनुपर्छ। बोथ मेम्बर हुन्, होइन? महिला भनेका चाहिँ सोसाइटीका अभिन्न अङ्ग होइनन्, बाहिर जङ्गलबाट आएका मान्छे होइनन्, उनीहरू पनि सोसाइटीकै हुन् भनेर भन्न खोज्नु भएको। And they both require the freedom. Freedom भनेको तिनीहरू दुवैजनालाई फ्रिडम चाहिन्छ, लिबर्टी बाँच्न पाउने अधिकार, इन्डिपेन्डेन्स भनेको स्वतन्त्र के अरे तपाईँको चाहिँ आत्मनिर्भर हुनु पर्यो, होइन? अरूसँग निर्भर हुनु भएन, परनिर्भर हुनु भएन, आत्मनिर्भर चाहियो। त्यस पछाडि and other aspect of life, they should be permitted to pursue their the own path rather than those dedicated by the patriarchal society. यो म्यास्कुलिन कन्सेप्ट र प्याट्रिआर्कल सोसाइटी भनेको त्यस्तै त्यस्तै हो। पितृसत्तात्मक सोसाइटी भन्छ, समाज भन्छ, जसले चाहिँ पहिला पहिलाका बुढा मान्छेहरूले चाहिँ तपाईँको के अरे भन्छन् नि के अरे हेर्न हुँदैन, होइन, बुर्खा आउनुपर्छ, तपाईँको टाउको निहुराउनुपर्छ, यस्ता प्रकृतिका जति पनि त्यस्ता प्रकृतिका जुन एउटा नराम्रा चिजहरू थिए, होइन, त्यो ब्याड थिङ्सहरू थिए, त्यसलाई चाहिँ जरैदेखि उखेलेर फाल्नुपर्छ, आफ्नो बाटो आफै क्रिएट गर्नुपर्छ। मलाई मेरो बाटो आफैले आफैले क्रिएट गर्नलाई प्रेसर दिँदैछु, rather than to dedicated by the patriarchal society भनेको यानि कि रादर भनेको बरु म त्यो प्याट्रिआर्कल सोसाइटीले डिसाइड गरेको बाटो हिँड्दिनँ, बरु म आफूले आफूलाई प्रेसर दिन्छु र आफै बाटो बनाउँछु, र म आफूले आफूलाई फ्रिडम चाहन्छु, आफूले आफूलाई लिबर्टी चाहन्छु, आफूले आफूलाई इन्डिपेन्डेन्स चाहन्छु भनेर चाहिँ भन्न खोज्नु भएको छ। तपाईँले नि एक्जाममा जेसुकै क्वेसन सोधोस् यति लेख्नुभयो भने त ओहो हो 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 हो, मार्क्स कति आउँछ ल? 5 आयो भने 4.5 ल। भेरी मच इम्पोर्टेन्ट हो, फेरि यो याद गर्नुहोस् है। सफ्ट स्ट्रम है, सफ्ट स्ट्रम यो अनि the awakening age, यिनीहरू भनेका इम्पोर्टेन्ट च्याप्टर्सहरू हुन् पोइममा 5 नम्बरमा सोध्न सक्ने, किनभने फ्रिक्वेन्टली सोधिरहेको छ। एउटा क्वेसन पोइमबाट हरेक वर्ष सोधेको छ है 5 नम्बरमा। अनि एउटा क्वेसन 5 नम्बरमा हरेक वर्ष कहाँबाट सोधेको छ तपाईँहरूलाई थाहा छ? कहाँबाट हरेक वर्ष सोध्ने भनेको त वान एक्ट इन प्लेबाट। गुड, वान एक्ट इन प्लेबाट सोधेको छ है। यसरी बुझ्नु पर्यो तपाईँहरूले, ठिक छ? यो क्लियर भयो। क्वेसन जस्तो सुकै होस् तर related with the I was on my route यस्तो आएको छ भने एन्सर यही हुनु पर्यो तपाईँको। एग्री अल अफ you? सबैजना एग्री? अब बुझ्नेलाई त योभन्दा फरक लेखिहाल्नुहुन्छ, मलाई थाहा छ। किन? जब क्वेसन बुझिन्छ एन्सर त बुझिहालिन्छ। यो सबै कुरा बुझिसके पछाडि त के छ र त्यो एन्सर बुझ्नलाई, होइन? लेख्ने भनेका यिनै हुन्। त्यो तपाईँको एउटा कुनै पोइमको हरफ देला, पोइमको हरफ भनेको मतलब चाहिँ तपाईँलाई स्टेन्जा देला, त्यो पोइमको स्टेन्जालाई डिस्क्राइब गर्ने भनेको नि यही आउँछ लास्टमा तपाईँको कन्क्लुजन। के भनेको यो दही चिउरा हो, जता पनि मिल्ने होइन। त्यो आलु हुन्छ नि, आलु जेमा मिसाए पनि मिल्छ। यो यहाँबाट क्वेसन जस्तो सुकै सोधोस्, यो एन्सर जेमा पनि मिल्छ। ल, यो बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो? ल एभ्रीबडी बुझेँ भनेर लेख्नुहोस् सबैले, अनि म अर्को टपिकमा जान्छु। We almost complete the 3 topics. बुझ्यो होइन? क्लियर छ नि होइन? यो पिडिएफ त पाइहाल्नुहुन्छ, तर यहाँसम्म क्लियर छ कि नै भन्ने कुरा है। जस्तो क्वेसन आयो नि यही लेख्ने हो, जस्तो सुकै क्वेसन आओस् न एन्सर त हुने नि। जस्तो सुकै क्वेसन आए पनि यो तलको एन्सर त हुन्छ हुन्छ। ल, यो च्याप्टरबाट तपाईँलाई क्वेसन जस्तो सुकै सोधोस्, तर यो लास्टको एन्सर चाहिँ हुन्छ, यो माथिको नभए पनि लास्टको एन्सर चाहिँ हुन्छ हुन्छ। तपाईँले सम्झिने पनि लास्टकै हो है। ल, ह्यान्ड रेज गरेको छ हाम्रो राजाराम भाइले। ल भाइ भन, भाइ अनम्युट गर भन।
सर।
हजुर भाइ भन।
हेलो, त्यो जुन तपाईँले नोट पठाउनु भएको छ नि सबै च्याप्टरको, त्योबाट आउँछ कि आउँदैन सर?
सुनिरहेको छु, भन। मैले पठाएको त्यो हिजो पठाएकोबाट, त्यो क्वेसन एन्सरबाट?
सबै च्याप्टरको नोट जो पठाउनु भएको छ नि तपाईँले, त्यो यो यसको लिटरेचरबाट।
आइहाल्छ नि, आइहाल्छ। हो, त्यति पढेस् त इनफ भइगयो।
त्योबाट आउँछ आउँदैन? त्योबाट पनि पढिरहेको।
आउँछ नि, आउँछ नि। त्यो सबै पढ त, त्यो त्यति पढेस् त सकिगयो नि। आउने तिमीबाट हो क्वेसन, अनि त्यहाँभन्दा बाहिरबाट क्वेसन सोध्दैन।
त्यही त्यतिकै क्वेसनबाट आउँछ नि सर, म त्यही पढिरहेको थियो।
ए मजाले पढ, त्यो पनि पढ, यता पनि हेर अलिअलि होइन।
त्यही त सर।
ल
हो सर, thanks.
भयो, ओके। ल बुझ्यो होइन त। अब जाउँ हामी the awaken as. हामीसँग 1 मिनट 51 मात्रै छ। एकचोटि सबैजना सेम लिङ्कबाट है, लिङ्क सेम हुन्छ, मैले लिभ गर्दै सबैजना फेरि जोइन गर्ने ल। हामी कन्टिन्यू हाम्रो 9:30सम्म क्लासेस हो, त्यही भएर अब बिचमै कट भइहाल्छ है। सेम लिङ्कबाट सबैजना फेरि जोइन गरिहाल्छ। मान्छेहरूले सिभिल वार गरे है, शान्ति चाहियो भनेर। कहिले भन्दाखेरि लगभग 1969 70तिर, 68 70तिर है। त्यो चाहिँ भनेको अफ्रिकामा, ठिक छ। त्यो भनेको चाहिँ के भयो भन्दाखेरि, किन मान्छेहरूले गरे भन्दाखेरि त्यहाँ मान्छेहरूले मान्छे मान्छे विरुद्धमा ऱ्यासिजम भन्छ नि, ऱ्यासिजम भनेको मतलब चाहिँ धर्म धर्म विरुद्धमा मान्छेले मान्छेलाई मार्न थाले, पोलिटिकलहरू विरुद्धमा, मिलिट्रीहरू विरुद्धमा एकदम धेरै मान्छेहरू मर्न थाले है। मान्छेहरू मर्न थाले, सिभिल वार भयो। त्यस पछाडि त्यहाँनिर यतिसम्म अनइम्प्लोइमेन्ट भयो कि मान्छेहरूले न खान पाउन थाले, न बस्नको लागि बास छ, न काम गर्नको लागि रोजगारी छ, न शिक्षा छ, न खाने पानी नै छ होइन। त्यतिसम्मको चाहिँ के भयो त भन्दाखेरि एउटा सिचुएसन आयो अफ्रिकामा। Still they are facing such kind of the problem in the some of the African countries like Somalia होइन, इथोपिया, तपाईँको जाम्बिया, यस्ता देशहरू अझै पनि त्यस्तो प्रकृतिले भोकमरीले विभिन्न रोगहरूले सताइरहेका छन्। सो हामीले ती कुराहरू देखिरहेका हुन्छौँ डेली बेसिसमा है। यसले चाहिँ नाइजेरियाकै बारेमा कुराकानी गर्दैछ। Nigeria is that place where the peoples can not find the that much sufficient and the plenty employment situation, educations and the healthy environment for the living है। त्यस्तो प्रकृतिको कुनै पनि थिएन। र 1900 तपाईँको लगभग तपाईँको 70 है, 68 70सम्ममा 2-3 वर्ष भयो त्यहाँनिर है। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि यो पोइममा चाहिँ एउटा घरको एउटा इन्डिकेसनको लागि यो the awaken एजमा बिन ओक्रीले एकजना घरको मान्छेलाई रिप्रेजेन्ट गरेको छ।
र त्यस पछाडि त्यो घरको मान्छेले आफ्ना 3-4 जनालाई गुमाउँछ र एकजना मात्रै बाँकी रहन्छ र उसले सम्झिन्छ, अब फेरि वार नहोस्, मैले त मेरो परिवार गुमाएँ गुमाएँ, अब फेरि मेरो परिवार जस्तै अरू यो समाजका मान्छेले मेरो समाज गुमाउनु नपरोस्, मलाई मेरो परिवार गुमाएर दुःख छैन, फेरि मैले यो समाजका मान्छेहरूलाई यस्तै मेरा परिवार जसरी उनीहरूले पनि गुमाउनु पर्यो भने दुःख लाग्छ, त्यही भएर चाहिँ अब शान्ति चाहिन्छ, अब पिस चाहिन्छ भनेर चाहिँ संसारभरिबाट उहाँले के गर्नुहुन्छ भन्दा पिसको लागि, युनिटीको लागि चाहिँ डिमान्ड गर्नुहुन्छ। यो the awakening एजको मतलब हुन्छ demand for the something from the all over the world. So basically they are demand for the unity, peace, solidarity of the human beings, and they call for the employment, educations and all that things for the Nigerians people है। नाइजेरियन पिपुलको लागि चाहिँ रोजगारीहरू हुनु पर्यो भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। अब के भयो त भन्दा नाइजेरियामा मान्छेहरूले भोकमरी भए, काम पाउन छोडे, पोभर्टी भयो, गरिबी बढेर गयो होइन, टेररिजमहरू बढ्न थाल्यो, पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरताहरू हुन थाल्यो र त्यहाँ एउटा कम्युनिटी थियो जसलाई लोहो ग्रुप भनेर भनिन्थ्यो। त्यो ग्रुपले चाहिँ इथ्नो रिलिजियन कन्फ्लिक्ट भन्छ, भनेको उनीहरूको आफ्नै धर्म धर्म बिचमा पनि उनीहरू चाहिँ कन्फ्लिक्ट गर्न थाले, भेदभाव गर्न थाले। यसले यस्तो गर्ने, तैँले त्यस्तो गर्ने, तँ यही धर्ममा भएर यत्रो माथि धनी भएको, म चाहिँ यत्रो गरिबमा छु हुन्छ नि। एउटै बेन्चमा बस्ने साथी, लास्टमा बस्ने साथी, ऊ चाहिँ पास भयो, एउटा फेल भयो भनेदेखि पिट्छन् कसैले, किन पास भयो भन्छन्, कराउँछन् होइन, त्यस्तो प्रकृतिको हुन्छ नि। बस्न सँगै बस्छ, यो किन पढिस् भनेर भन्दैन, भन्छ। हो त्यस्तै प्रकृतिको यहाँ पनि एउटै ग्रुपका मान्छे ती ग्रुपहरूमा धर्म धर्ममा होइन, तपाईँको चाहिँ भाषामा, जातमा चाहिँ उनीहरू के गर्न थाले त भन्दाखेरि चाहिँ अब त्यहाँनिर कन्फ्लिक्ट गर्न थाले। र उनले के भन्छन् भन्दाखेरि अर्को, अब त्यस्तो गर्नु हुँदैन, अब नाइजेरियाका मान्छेहरू त्यस्तो गर्नु हुँदैन, अब चाहिँ एउटा हिमाल चल्नको लागि नि डोरी जसरी तानेर लगेको हुन्छ त्यसै गरी हामी ग्लु जसरी छिप्किनुपर्छ, ग्लु जसरी बाँधिनुपर्छ, एउटा युनिटी चाहिन्छ, एउटा हाम्रो के हुनु पर्यो त त्यो रोपमा एउटा इन्भिजिबल पावर हुन्छ होइन। एउटा हिमाल चढ्ने मान्छेले त्यो गाड्दै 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 उसले विश्वास गरेर गएको हुन्छ, इन्भिजिबल पावर हो त्यो रोपमा। त्यसै गरी हामी पनि के गर्नुपर्छ त सबै युनिटी भएर चाहिँ त्यो रोपमा एउटा टाँसिनुपर्छ, युनिटी हुनुपर्छ, कन्फ्लिक्ट हुनु हुँदैन भनेर चाहिँ उहाँले संसारभरिका मान्छेबाट चाहिँ के गर्नुहुन्छ, उहाँले स्ट्रगल के डिमान्ड गर्नुभएको छ त भन्दा फ्रिडमको डिमान्ड गर्नुभएको छ, स्वतन्त्रता हुनु पर्यो, युनिटीको डिमान्ड गर्नुभएको छ, एकता हुनु पर्यो, पिसको डिमान्ड गर्नुभएको छ, शान्ति हुनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि याद गर्नुहोस् है, उहाँले डिमान्ड गर्नुभएको कुरा यति, फेरि के डिमान्ड गर्नुभएको? फ्रिडम डिमान्ड गर्नुभएको। के डिमान्ड गर्नुभएको? फ्रिडम। के डिमान्ड गर्नुभएको? युनिटी। के डिमान्ड गर्नुभएको? पिस। तर प्रब्लम के छ त भन्दाखेरि, प्रब्लम चाहिँ के हो त नाइजेरियामा भन्दा स्टारभेसन। स्टारभेसन भनेको मतलब भोकमरी, याद गर्दै जानुहोस्। इम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट भनेको त रोजगारी भयो भने अनइम्प्लोइमेन्ट है, अनइम्प्लोइमेन्ट, ठिक छ। त्यस पछाडि भनेको मतलब चाहिँ तपाईँको चाहिँ अनएजुकेसन अथवा अन्डर एजुकेसनको सिचुएसन। त्यस पछाडि पोभर्टी, गरिबी भयो होइन। त्यस पछाडि अर्को भनेको मतलब चाहिँ त्यहाँनिर टेरोरिजमहरू बढेर गयो, टेरोरिजम, टेरोरिजम, टेरोरिजम हो। प्रब्लम चाहिँ यस्तो छ क्या नाइजेरियामा, प्रब्लम यस्तो थियो। यो प्रब्लमको लागि राइटरले चाहिँ के माग्दै हुनुहुन्छ त सल्युसन? फ्रिडम चाहियो, युनिटी चाहियो, पिस चाहियो। र उहाँले लास्टमा भन्नुहुन्छ यहीँ यति कुरा मात्रै बुझ्ने हो, अरू त त्यस्तै उस्तै हो सबै कुरा होइन। तर उहाँले भन्नुभएको र हामीले बुझ्नुपर्ने कुरा, चाहिने कुरा भनेको यति मात्रै है। यहाँ हेर्नुहोस्, पिपुलदेखि यहाँसम्म यी अर्को भनेको चाहिँ उहाँले माग्नुभएको कुरा यति। ल कस्तो चाहिँ भएको त ल, people who optimism bind them together like the glue even they are led by the invisible power. भनेको जति पनि मान्छेहरू छन् यिनीहरू चाहिँ अब के गर्नुपर्छ त एउटा डोरीमा बाँधिनुपर्छ, इन्भिजिबल पावरमा सबैजनाको युनिटी चाहिन्छ है। मान्छेहरूले मान्छे मान्छे बिचमा भेदभाव गर्नु हुँदैन, मान्छे मान्छे बिचमा कन्फ्लिक्ट हुनु हुँदैन। त्यही भएर उहाँले चाहिँ के गर्दै हुनुहुन्छ त demand for the freedom, unity and the peace or equality everywhere in Nigerian people. नाइजेरियाका पिपुलहरूको लागि चाहिँ उहाँले स्ट्रगल गरिरहनु भएको छ।
कुरो क्लियर छ कि छैन? ल मलाई भन्नुहोस्। अब क्लियर भयो होला नि त अलिकति। कुरो के छ, क्लियर छ कि नै? कुरो क्लियर छ कि छैन? क्लियर भयो? समस्या यो छ, समाधान यसरी हुन्छ भनेर भन्नु पर्यो क्या। यसले भन्न खोजेको यही हो, बुझ्नुपर्ने पनि यति हो। ल भन्नुहोस्, यहाँसम्म बुझ्नु भएको छ? छिटो फटाफट लेख्नुहोस् न, एउटा म्यासेज गर्नु। सबजना सुत्नु भयो क्या? एक्टिभ हुनु पर्यो नि त। एक्टिभ लिसनिङ, प्रोएक्टिभ चाहियो, proactive, active listening. Active listening भन्दा यो संसारमा ठुलो कुरो केही पनि होइन, बुझ्नु पर्यो फेरि। एक्टिभ लिसनिङ जस्तो ठुलो कुरो केही पनि होइन। सुन्ने भनेर ए परेर सुनेको सुने गरेर पनि हुनेवाला केही पनि छैन है। ती सबै कुराहरूको पारा मिलाउनु पर्यो नि त, अनि पो हुन्छ त। सुन्ने त सुन्ने, अनि आनन्दले सुतिदिने होइन ओछ्यानमा, अनि यसो मोबाइल साइडमा राख्ने, सुन्न त सुनेकै हो, तर के गर्नु, म भन्दैछु उताबाट उड्दैछ जाँदैछ, त्यस्तो सुनाइको पाराले हुँदैन है। ल, यो भन्दा पनि तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको चाहिँ अघि मैले भनिसकेको छु, यो I was on my route, याद गर्नुहोस् है। I was on my route is very much important and soft storm पोइममा यो अघि नै मैले भनिसकेको छु तपाईँलाई यो इम्पोर्टेन्ट छ, कस्तो प्रकृतिको क्वेसन सोध्छ, के लेख्ने, एन्सर पनि राखिदिएको थिएँ, किवर्ड, त्यसको पिडिएफ पनि पठाइदिएको छु है। र यो पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोध्न सक्छ, त्यही भएर मैले यति चाहिँ जान्नु है भनेको, ठिक छ। अनि अर्को यो सफ्ट स्टर्म, यो दुईटा चाहिँ भिभिआई हो के, 5 नम्बरको लागि यो दुईटा चाहिँ भिभिआई, यहाँ मध्येबाट यो तिनवटा मध्येबाट कुनै एउटाबाट तपाईँहरूलाई 5 नम्बरको लागि हो, ठिक छ। यो चाहिँ 5 नम्बरको लागि भिभिआई हो, अरूबाट चाहिँ सोध्यो भने 2 नम्बरको सोध्दैला। ल हेर्नुहोस्, हामीले बुझ्नुपर्ने यति मात्रै हो, अरू केही पनि गर्नु पर्दैन। हामी जति पनि मेरिडियन लाइनबाट ट्राभलिङ गरिरहेको हुन्छौँ नाइजेरियन पिपुलहरू, यहाँ दुईटा कुरा बुझ्नुहोस् ल। एउटा मेरिडियन लाइन भन्ने बुझ्नुहोस्, मेरिडियन लाइनबाट के अरे ट्राभल गर्ने पिपुलहरू को को हो भन्यो भने नाइजेरियन पिपुल भनेर बुझ्नु पर्यो। मेरिडियन लाइन भनेको त्यस्तो प्रकृतिको लाइन हो जहाँ चेन्ज गर्न चाहन्छन् होइन। नाइजेरियन पिपुलहरू अब नयाँ सिटी बनाउन चाहन्छन्, न्यू सिटी बनाउन चाहन्छन्, किन भन्दा त्यही उनीहरू चाहिँ अब हेमिस्फियर्स भएर बस्न चाहँदैनन् के, उनीहरू के हुन चाहँदैनन् त, दबिन चाहँदैनन्। अब उनीहरू चाहिँ एउटा भिजन मिसन लिएर चाहिँ नयाँ सिटी बनाउन चाहन्छन्, नयाँ फ्रेगमेन्टेसन चाहन्छन्, स्ट्रगल हटाउन चाहन्छन्, पोभर्टी हटाउन चाहन्छन्। त्यही भएर चाहिँ उनीहरू मेरिडियन लाइनबाट, त्यो गरिबीको रेखाबाट हिँड्ने मान्छेहरू चाहिँ को हुन् त, नाइजेरियन पिपुलहरू हुन्। So they are looking for the peace and eliminating of the struggle, poverty and the fragmentation during the civil war to land and the peace of the harmony with them, binding come to the successful country in the Nigerian people भनेर चाहिँ यहाँनिर भन्न खोजेको यसमा। ओके, ल स्क्रिन भिजिबल छैन, स्क्रिन देखिएको छैन, स्क्रिन देखिएको छैन। अब भर्खरै आएकोले त अब भिडियो हेर्नु पर्यो नि। हामी त अहिले 4-5 वटा पोइमको लास्ट च्याप्टरमा छौँ, पोइमको लास्ट च्याप्टरमा छौँ है, पोइमको लास्ट च्याप्टरमा छौँ। The chapter's name is soft storm. ल अब यो चाहिँ मजाले सुनौँ। यो पहिला पनि यहाँबाट सोधेको छ होइन, धेरैचोटि सोधिसकेको छ। यो रेगुलरमा पनि सोधेको थियो, रिएक्जाममा पनि सोधेको थियो। अब फेरि सोध्ला नसोध्ला थाहा भएन, तर यसको मिनिङ बुझौँ, यसको थिम बुझौँ। मिनिङ र थिम बुझिसके पछाडि के लेख्ने भन्ने कुरा तपाईँहरू आफै बुझिहाल्नुहुन्छ, अरू केही चाहिँदै चाहिँदैन है। ल भयो, रेडी हुनुहुन्छ? जो जो अहिले आउनु भएको छ यसो रेकर्डिङ भिडियोजहरू हेर्नुहोस् है। रेडी हो सबैजना? म पनि पानी खान्छु, तपाईँहरू पनि पानी खानुहोस् अनि सुरु गरौँ है त। ओके, ल पानी खायो भने एक्स्ट्रा 10% इनर्जी गेन हुन्छ, त्यस पछाडि एक्स्ट्रा 10% तपाईँको माइन्ड के हुन्छ त भन्दाखेरि एक्टिभ हुन्छ है। माइन्डलाई एक्टिभ बनाउने भनेको पनि कसरी भन्दा पढेको कुरा याद गर्ने भनेको नि कलर गरेर पढ्नुहोस्। मैले जुन तपाईँलाई याद गर्नु भनेको हुन्छ नि, त्यसलाई चाहिँ कलरिङ गरिदिनुहोस् क्या। जस्तो यसलाई कलर गर्नु, हाइलाइट गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस्, ताकि तपाईँको माइन्डले यी सबै काला त कालै हुन्, तर यहाँ बिचमा एउटा रातो भयो भने रातोलाई नोटिस गर्छ क्या माइन्डले चाहिँ, है। हो, यो पोइन्ट आउट गरेर पढ्ने बानी गर्नु, लेख्ने बानी गर्नु धेरैभन्दा धेरै, अनि मात्रै आउँछ। सुनेको भरमा मात्रै त खासै विजय साई पनि अब अर्कै ध्यानतिर गएका छन् होइन, तिनले भए चाहिँ हतत हुतुतु गर्न सक्थ्यो होला, अब हामी चाहिँ सकिन्न फेरि है। त्यही भएर अलिअलि प्र्याक्टिस गर्नै पर्छ, ठिक छ। ल ओके, अब हामी जाउँ सफ्ट स्ट्रममा। सफ्ट स्ट्रम भन्ने पोइम चाहिँ अभि सुवेदीले लेख्नु भएको छ है, अभि सुवेदीले लेख्नु भएको छ। अब उहाँले के भन्नुहुन्छ, के कन्टेक्समा छ भन्ने कुरा म बुझाउँछु पहिला तपाईँहरूलाई, अनि सहज हुन्छ है। कन्टेक्स्ट भनेको उहाँको यो पोइम भनेको नेपाली पोइम हो है। कन्टेक्स्ट भनेको नेपालको पोलिटिकल सिचुएसनको बारेमा, पोलिटिकल सिचुएसन, ठिक छ। त्यस पछाडि उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ इन्डिफरेन्सको बारेमा, मान्छेले मान्छेलाई कसरी हेप्छन्, कसरी सहयोग गर्दैनन् भन्ने कुरा, ठिक छ। करप्सनको बारेमा, भ्रष्टाचारको बारेमा। त्यस पछाडि अर्को भनेको मतलब चाहिँ malpractices in society, malpractices in society है, नेप्लिज सोसाइटी। यो चारवटा कन्टेक्स्टमा चाहिँ यो पुरै पोइम लेख्नु भएको छ है। डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन फ्रेजहरू होलान्, तर उहाँले भन्न खोज्नु भएको लास्टको थिम चाहिँ यही नै हो फेरि है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब हेर्नुहोस् त, सफ्ट स्ट्रम भन्ने कविता चाहिँ अभि सुवेदीले लेख्नु भएको। अभि सुवेदीले चाहिँ के भन्नुहुन्छ भन्दा फ्री भर्स स्टाइलमा लेख्नुहुन्छ। फ्री भर्स स्टाइल भनेको मतलब चाहिँ यस्तो प्रकृतिको डिसेप्सन हो जहाँ तपाईँले कुनै पनि राइमिङहरू, रिदमहरूलाई चाहिँ फलो गर्नु पर्दैन, पहिलो है। अर्को भनेको चाहिँ उहाँले के गर्न खोज्नु भएको छ भन्दाखेरि कमन नेपालीको प्याथोज, दुःख है, फिलिङ्सहरूलाई चाहिँ एक्सप्रेस गर्न खोजिरहनु भएको छ। कमन नेपाली पिपुलहरू चाहिँ हायर सुपेरियर क्लासका मान्छेहरूबाट कसरी डोमिनेट भएका छन्, कसरी उनीहरूको फ्रिडम खोसिएको छ, कसरी मान्छेहरूले यो इन्भाइरोमेन्टलाई बिगारिरहेका छन्, कसरी मान्छेहरू यो पोलिटिकल इनस्टेबिलिटीका कारणले दिनानुदिन भ्रष्टाचारमा फसिरहेका छन्, कसरी मान्छेहरूले मान्छेहरूलाई हत्या गरिरहेका छन्, कसरी मान्छेले एउटा मान्छेलाई कुटिरहेको रमिता हेरिरहेका छन् भनेर चाहिँ उहाँले देखाउन खोज्नु भएको छ। अब यो सफ्ट स्ट्रम छ नि, सफ्ट स्ट्रमको मिनिङ फेरि यो होइन नि, सफ्ट भनेको नरम, स्ट्रम भनेको आदि, नरम आदि भन्ने होइन फेरि, आदि बेरी। यसको मिनिङ हुन्छ सफ्ट भनेको उहाँले जानुहुन्छ, जाँदा जाँदै फोहोर देख्नुहुन्छ, मैला देख्नुहुन्छ, स्काई ब्लू देख्नुहुन्छ, अनि तपाईँको काठमाडौँका गल्ली देख्नुहुन्छ, चारैतिर तारा लागेको देख्नुहुन्छ होइन। उहाँ के हुनुहुन्छ? सफ्ट हुनुहुन्छ, नरम हुनुहुन्छ। जब कोही एउटा बच्चा बाटोमा लडिराखेको हुन्छ, एउटा मान्छेलाई विभत्स उहाँ कुटिराखेको हुन्छ, उसको ब्लडै ब्लड हुन्छ, अब त्यति बेला उहाँ एकदम के हुनुहुन्छ? बोल्ड हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ होइन, एकदम कडा हुनुहुन्छ। हो, यही सेन्स चाहिँ यो पोएममा चाहिँ देखाउन खोजेको छ है यो पोएममा। भनेपछि अभि सुवेदीले यो फ्री भर्स स्टाइलमा लेखिरहँदाखेरि उहाँले पुरै नेपाली सोसाइटीको बारेमा चाहिँ चित्रण गर्नुभएको छ। नेपाली सोसाइटीको एउटा सर्फेसको बारेमा चाहिँ, जर्नीको बारेमा, नेपाली एउटा पिपलहरूले, कमन पिपलहरूले गरेको जर्नीको बारेमा चाहिँ डिस्क्राइब देखाउनु भएको छ, ठिक छ। ल अब हेर्नुहोस् त, राइटर के गर्नुहुन्छ भन्दा काठमाडौँको एउटा स्ट्रिटको लाइटमा जानुहुन्छ, काठमाडौँको कुनै एउटा स्ट्रिटमा जानुहुन्छ, भनौँ असनको अथवा ठमेलतिरको गल्लीमा जानुहुन्छ है। उहाँ जानुहुन्छ, त्यहाँ जाँदाखेरि चाहिँ उहाँले विभिन्न पिपुलहरूका फिलिङ्सहरूलाई, मेजरेबल कन्डिसनहरूलाई, त्यहाँको सराउन्डिङहरूलाई अब्जर्भ गर्नुहुन्छ र मान्छेले मान्छेलाई कसरी हेपिरहेका छन्, के छन्, कसो छन् भन्ने कुराहरू उहाँले देख्नुहुन्छ, ठिक छ। अनि त्यस पछाडि उहाँनिर के गर्नुहुन्छ भन्दाखेरि विभिन्न एउटा टुमल्टुनियस भनेको एकदम इन्भाइरोमेन्ट तपाईँको चाहिँ अनुचित्य खालको होइन, नराम्रो प्रकृतिको बिहेभियर होइन, त्यस्तो प्रकृतिको देख्नुहुन्छ। जब उहाँ त्यहाँबाट हिँड्दै गर्नुहुन्छ, त्यो गल्लीबाट जानुहुन्छ, जब उहाँले स्काईमा लाइक ग्रिउ भनेको मतलब चाहिँ क्रुसेसहरू देख्नुहुन्छ होइन, भनेको यो फुलहरू हो, क्रुसेसस भनेको फुल, त्यो फुल देख्नुहुन्छ, ठिक छ। फुल देख्नुहुन्छ, त्यो फुल देख्दाखेरि उहाँ के हुनुहुन्छ त? सफ्ट हुनुहुन्छ क्या, नरम हुनुहुन्छ, पोजिटिभ आउँछ उहाँलाई, पोजिटिभ भाइब्स आउँछ होइन? अनि त्यस पछाडि उहाँले के गर्नुहुन्छ? ब्लुमिङ छ, iris flower family plants over the stones blooming छ त्यहाँ, होइन? अनि त्यो हाइट पनि 5 इन्चको छ, मुन पनि क्लोज के अरे घाम सँगसँगै के अरे अस्ताउन अस्ताउन लागेको छ, होइन? पोस्टरहरू पनि पोलिटिक्सका टाँसेका छन्। अनि त्यस पछाडि उहाँले इच एन्ड एभ्री भेराइटीका सोसल इभेन्ट्सहरू पनि छन् र त्यो भनेको चाहिँ त्यहाँका मान्छेहरूले के को बारेमा डिस्कस गरिरहेका छन् त भन्दाखेरि एउटा जेन्टलमेन छ, उसले रोज बोकेर बसेको छ र उनले एउटा अपोजिट थिमहरू पनि बुझ्नुहुन्छ। सफ्टनेस हुनुहुन्छ उहाँ, जब रोजलाई देख्नुहुन्छ तब सफ्टनेस हुनुहुन्छ, त्यत्तिकैमा स्ट्रङ एकदम हावाहुरी चल्छ अनि उहाँ त्यति बेला स्ट्रङ वाइन्ड बनिदिनुहुन्छ। अनि फेरि उहाँले क्रिटिसाइज गर्नुहुन्छ, यो त माल प्र्याक्टिसेस हो नि, यो त कुन चाहिँ नेताको झोले हो नि भनेर फेरि उहाँले सोच्नुहुन्छ र त्यति बेला भेरियस सोसल माल प्र्याक्टिसेसहरू उहाँले कमिटेड गरेको पाउनुहुन्छ। अनि फेरि उहाँ जानुहुन्छ, अलिक परतिर गइसके पछाडि लाइटिङहरू हुन्छ जहाँ सिमलेस सिटी छ। सिमलेस सिटी भनेको यस्तो प्रकृतिको सिटी जहाँ मान्छेहरूको होप छैन, जहाँ मान्छेहरूको आशा छैन, मान्छेले मान्छेहरूलाई चाहिँ के गर्दैन भन्दाखेरि कम्फर्टेबल छ, एटमोस्फियरहरू छ, तर इन्भाइरोमेन्ट डिग्रेसन भइरहेको छ, एकले अर्कालाई गन्दैन, तर बस्नको लागि मान्छेहरू धेरै छन्, सिटी कम्फर्टेबल छ, त्यसलाई सिमलेस सिटी भनेर उहाँले उपनाम दिनुहुन्छ। उहाँ फेरि जानुहुन्छ, एउटा ठमेलको गल्लीमा जानुहुन्छ, त्यहाँ ऊ बेगिङ फर the food, खानेकुरा मागिरहेको हुन्छ एउटा बच्चाले। त्यस पछाडि उहाँले त्यो एउटा करप्टेड पोलिटिकल सिटिजनहरूको त्यो बोर्डलाई सम्झिनुहुन्छ, यदि यही बच्चालाई आएर सहयोग गरेको भएदेखि यही बच्चाको आमाले उसलाई भोट दिन्थ्यो, होइन? पोर सिटिजन्स अर्फ्यानहरूलाई सहयोग गर्नुपर्ने हो, तिनीहरूको लागि चाहिँ एउटा जियो पार्टी लिभिङ एरिया बनाइदिनु पर्ने हो, होइन? एउटा डिप्लोरेबल कन्डिसन छ, उहाँ त्यति बेला के हुनुहुन्छ त? बोल्ड हुनुहुन्छ, उहाँ त्यति बेला स्ट्रङ आँधीहुरी आए जस्तै हुनुहुन्छ भनेर चाहिँ त्यहाँनिर भन्न खोजेको छ। अब त्यस पछाडि फेरि अलिक अगाडि जानुहुन्छ, त्यस पछाडि त्यहाँनिर एउटा ठुलो होटल हुन्छ, त्यहाँ मान्छेहरू इन्जोय गरिरहेका हुन्छन्, एकअर्काको फ्रिडम हुन्छ। फेरि अलिक परतिर जानुहुन्छ, त्यहाँ एउटा मान्छेलाई सर्ट तानेर च्यातेर ब्लडै ब्लड हुने गरी कुटेको हुन्छ, त्यहाँ डिसरेस्पेक्ट हुन्छ, लोन्ली हुन्छ, सबिङ हुन्छ, एन्ड त्यो म्यान चाहिँ ब्लड स्टेन्ट हुन्छ, सर्टैभरि ब्लडै ब्लड हुन्छ। ऊ चाहिँ ह्युमन, उसको लिप्स पनि के हुन्छ भन्दाखेरि अनेबल टु स्पिक, बोल्नको लागि पनि ऊ योग्य हुँदैन, होइन? अनि त्यस पछाडि उहाँ साइलेन्स हुनुहुन्छ। त्यस पछाडि फेरि उहाँ के हुनुहुन्छ? साइलेन्स हुन्छ, उहाँसँग शब्दै छैन। मान्छे कतिसम्म चाहिँ के छन्, निर्दयी छन् भन्ने कुरा चाहिँ उहाँले त्यहाँबाट फेरि प्रुभन गरिदिनुहुन्छ। र फेरि उहाँ फर्किनुहुन्छ, उहाँ जानुहुन्छ, सबै यस्तै गरी क्रिमिनल एक्सनहरू देख्नुहुन्छ, सेल्फनेसहरू देख्नुहुन्छ, सेल्फिसहरू, होइन? अनि इन्डिफरेन्सहरू देख्नुहुन्छ, स्पोइल्डहरू देख्नुहुन्छ, अर्फ्यानहरू त्यत्तिकै छन्, होइन? अनाथहरू त्यत्तिकै बाहिर बाहिरै छन्, तर के अरे पोलिटिकल इन्स्टेबिलिटी यस्तै हो, यहाँ फ्रिडमको कुरै छैन, होइन? मान्छेहरू फ्रिली त हिँड्छन्, सोसल कन्सट्यान्टहरू त छ, तर त्यसलाई इन्जोय गर्न पाएका छैनन् भनेर चाहिँ उहाँले यसलाई इन्डिकेट गर्न खोज्नु भएको छ। र उहाँले भन्नुभएको कुरा पनि यति नै हो, ठिक छ? ल भन्नुहोस्, बुझ्नुभयो? ल अघि भर्खर मैले भनेको थिएँ, what do you understand by the seamless city? कसले भन्छ? मैले अहिले भर्खर भनेको थिएँ नि सिमलेस सिटीको बारेमा। What do you understand by this seamless city? यसको एन्सर भनिदिनुहोस् न भन्नुभएको छ। सिमलेस के अरे सिमलेस सिटी भनेको मतलब चाहिँ त्यस्तो प्रकृतिको सिटी हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि इजी हुन्छ, क्लियर छ, फ्री छ, फ्री फ्रम the unnecessary कम्प्लेक्सिटीहरू छ, quality of the making the something छ, होइन? केही बनाउन सकिन्छ, लाइफ छ, डिजाइन छ, टेक्नोलोजी छ, सबै छ भनेर चाहिँ भन्नु पऱ्यो। भनेको मतलब चाहिँ क्लियर छ, नेचुरल छ, मिनिङफुल छ सिमलेस सिटी भनेको मतलब चाहिँ। कुरा बुझ्नुभयो? अब सिमलेस सिटी भनेको बुझियो? ल यहाँबाट यी कुराहरू बुझ्नु होला। अब करप्सनका कुराहरू नेपाली कन्टेक्समा मैले भनिहालेँ, पोलिटिकलको सिचुएसन, इन्डिफरेन्स, करप्सन, माल प्र्याक्टिसेसहरू, होइन? यिनै कुराहरू यहाँनिर देखाउन खोज्नु भएको छ उहाँले, है। यी कुराहरूलाई बुझ्नु होला। यहाँभन्दा बाहिरबाट तपाईँहरूलाई कुनै पनि हालतमा क्वेसन्सहरू सोध्दैन। यति बुझिसकेपछि बाहिरबाट क्वेसन सोध्यो भने मजाले गर्न सकिन्छ कि, है। ल यो थियो पोएमबाट, है, पोएमबाट यो थियो। अब यसै पनि हामीले 5वटा जति पढ्छौँ अनि 3टा भनेपछि अब 2 दिनमा त हाम्रो लिट्रेचर त फिनिस्ड। त्यस पछाडि लिट्रेचर सकिसके पछाडि म फेरि तपाईँहरूलाई एउटा क्लासेस चाहिँ है, लिट्रेचर सकिएपछि एउटा क्लासेस म तपाईँहरूलाई अनसिन्स प्यासेजको गराइदिन्छु है। अनसिन्स प्यासेजको त्यो एउटा क्लासेस गराइदिइसके पछाडि एन्ड then म ग्रामर स्टार्ट गरिदिन्छु। अब रिभिजन पनि हुन्छ अनि फेरि तपाईँहरूको एक्जाम आउँदै गर्दा ग्रामर भयो भनेदेखि चाहिँ सहज पनि हुन्छ कि है, ग्रामर बिर्सिँदैन। लिट्रेचरहरू त अलिअलि मिलाएर लेख्न सकिन्छ, तर ग्रामरको रुल्स नै बिर्सियो, ग्रामरको प्र्याक्टिस नै गरिएन भनेदेखि त झनै गाह्रो भयो नि त, त्यो त मिलाएर लेख्न मिल्दैन होइन। ग्रामर भनेको त एक्ज्याक्ट मिल्यो भने मिल्यो, मिलेन भने मिलेन। अनि फ्री राइटिङको लागि भिडियोजहरू सबैले हेर्नु होला, गुगल क्लासरुममा छ है। भिडियोजहरू नछुटाइकन हेर्ने, फेरि सबै भिडियोजहरू हेर्ने। फ्री राइटिङको लागि मैले 5 मार्क्सको, 7 मार्क्सको सबैको लागि राखिदिएको छु। अनि मैले 7 मार्क्सको लागि पढाइसकेँ होइन कि छैन? 7 मार्क्सको लागि हाम्रो सरले सिकाइसक्नु भएको छ जस्तो लागेको थियो मलाई। यो तपाईँहरूलाई भेरी मच इम्पोर्टेन्ट है यो, र मैले I was on my route 5 नम्बरको लागि यो क्वेसन्स भेरी मच इम्पोर्टेन्ट। अनि अस्ति नै कहिले त डायग्रामहरू कता कता के के इलिस्ट्रेसन गर्न सिकाउँदै हुनुहुन्थ्यो त मनिष सरले होइन कि कसो हो? त्यस्तै लागेको थियो त मलाई, ढाँटेको त होइन नि मलाई। ए ए ए ए, ल ठिक छ, ठिक छ, ठिक छ, ओके ओके, ल मैले बुझेँ, हुन्छ। ल अब हामी आजलाई यति गर्छौँ। कसैलाई केही क्वेसन सोध्नु छ भनेदेखि भन्नुहोस् है। ल 93, 94।